नेपाली काङ्ग्रेसले यसचोटि शिक्षाकै क्षेत्रमा समष्टिगत रूपमा धेरै इस्युहरू समेटेको छ। यी समेट्नेमा खास गरेर अब शिक्षाको आधुनिकीकरण गर्ने विषयवस्तुहरू अन्तर्निहित भएका छन्। त्यसले गर्दा म यो यसचोटि शिक्षाको बारेमा नेपाली काङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा जे कमिटमेन्ट गरेको छ त्यो कुरालाई सम्मान गर्दै यो नेपाली काङ्ग्रेसको अहिलेको लिडरसिपलाई मैले सम्मान गर्छु, किनभने शिक्षामा धेरै प्रयास भएका तर टुक्रा टाक्री भएर चाहिँ एउटा समष्टिगत रूपमा सुधार हुन नसकेका थुप्रै इस्युहरू यसमा ल्याइएको छ र यो कमिटमेन्टलाई वास्तवमै सुधारको एउटा प्रक्रियामा जान सक्यौँ भने नेपालको स्कुल शिक्षादेखि हायर एजुकेसनसम्म सुधारका थुप्रै सम्भावनाहरू र समसामयिक सुधारहरू हुने सम्भावना म देख्छु।
त्यहाँ भनिएको छ नियुक्तिमा दल होइन अब्बल, त्यो चाहिँ संवैधानिक निकायहरूमा पनि यसमा लागू हुने भनिएको छ होइन।
हजुर, हो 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 हो
अनि त्यसमा अब ट्युतिर अलि बढी मेरिट बेसमा नियुक्ति गर्ने, विश्वविद्यालय सुधारका विषयहरू, यी सबै विषयहरू समेटिएका छन्।
हजुर,
यी समेटिएका विषयहरू चाहिँ कार्यान्वयन हुने जटिलता अथवा कार्यान्वयन हुने सम्भावना यहाँले कतिको देख्नु भएको छ?
एकदमै राम्रो महत्त्वपूर्ण कुरा। हामीले वास्तवमा मैले धेरै ठाउँ लेखेको पनि छु, इन्डियाबाट सिक्न पर्ने कुरा चाहिँ एजुकेसनलाई डिपोलिटिसाइज गर्ने कुरा थियो। इन्डियाले 1947मा जब ब्रिटिसहरूबाट आफ्नो राजनीतिक स्वतन्त्रता लियो नि, त्यस पछाडि युनिभर्सिटीलाई, स्कुललाई, शिक्षकलाई, विद्यार्थीलाई दलगत सङ्गठनहरू खोल्नपट्टि लागेन। तर नेपालले के गर्यो भनेदेखि सुरुदेखि नै प्राध्यापक, स्कुलका शिक्षकहरू र विद्यार्थीहरूलाई चाहिँ पञ्चायत विरोधी एक्टिभिटिजमा इङ्गेज हुनु पर्यो। त्यस पछाडि पञ्चायत ढलिसकेपछि पनि यो बहुदलीय शासन व्यवस्थामा पनि राजनीतिकरण नै भयो यो सबै कुराको, र अहिलेसम्म पनि प्राध्यापक, शिक्षक, विद्यार्थीहरू दलगत भएको कारणले जुन समस्या आएको थियो त्यसलाई डिपोलिटिसाइज गर्ने कमिटमेन्ट यसचोटिको नेपाली काङ्ग्रेसको मेनिफेस्टोमा मैले देख्छु। त्यो कुराहरू रियल अर्थमा प्रयोगमा आउन सक्यो भने त्यो नेपाली शिक्षामा, नेपालको शिक्षाको विकास र उन्नतिमा एउटा डिपार्चर नै हुन्छ, राम्रो कुरा हुन्छ।
जस्तो कुलपति प्रधानमन्त्री हटाई प्राज्ञिक क्षेत्रको व्यक्तिलाई कुलपति बनाउने व्यवस्था पनि गराउने भनेर यो कमिटमेन्टमा लेखिएको छ।
त्यो राम्रो कुरा हो। तर अब के बुझ्न जरुरी छ भने नेपालको शिक्षा कुलपति, राजा, प्रधानमन्त्री भएर होइन, सिङ्गो त्यहाँदेखिको चरण कुलपति गभर्मेन्टको प्रमुख हुने, अनि शिक्षा मन्त्री सहकुलपति हुने, अनि उपकुलपति चाहिँ पोलिटिकल सेक्टरबाट ल्याएर त्यही अनुसारको ट्रिकल डाउन थ्योरी लागू भएको हुनाले हो। यहाँ यदि बाहिर जाने हो भने यदि कुलपति चाहिँ प्रधानमन्त्री नहुने हो अथवा सरकार प्रमुख नहुने हो, शिक्षा मन्त्री सहकुलपति नहुने हो भने के हुनसक्छ भनेदेखि हायर एजुकेसनमा स्रोत साधन परिचालन गर्ने पोलिसी के त, त्यो कुराहरू नभइकन यो पूर्ण हुँदैन। तैपनि एउटा कमिटमेन्टका साथ आएको हुनाले के आशा गर्न सकिन्छ भने यसमा पनि नेपाली काङ्ग्रेसको एउटा भिजन छ। त्यो भिजनलाई अगाडि लैजानलाई प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने अथवा सहकुलपति चाहिँ शिक्षा मन्त्री नहुने भन्ने कुरा कन्सेप्चुअल फ्रेमवर्कमा ठिकै छ। संसारका राम्रा विश्वविद्यालयहरूमा चाहिँ वास्तवमा एउटा उच्च स्तरको प्राध्यापक, उच्च स्तरको कोही मान्छे नै कुलपति, त्यसपछि सहकुलपति अथवा प्रेसिडेन्ट मोडेलमा गएर अगाडि बढेको छ। त्यो मोडेलमा जाने प्रस्तावलाई चाहिँ सम्मान गर्न सकिन्छ। तर त्यसमा सँगसँगै के आउनुपर्छ भने हायर एजुकेसनको funding policy, quality assurance policy अगाडि जानुपर्छ। नभएदेखि नि दलगत इन्ट्रेस्टमा युनिभर्सिटी खोल्ने जुन क्रम बसेको छ नेपालमा, त्यसलाई रोक्ने हो भने यो मेनिफेस्टोले योमा थप कुराहरू ल्याउन जरुरी छ। विगतमा भनेका कुरा कुनै कुरै गरेका छैन, अहिले पनि राम्रो कुरा लेखिदियो भएर त त्यो त उपन्यास लेखे जस्तो भयो। विगतको ट्र्याक रेकर्ड हेर्दाखेरि कतिपय कुरामा काङ्ग्रेसले काम गर्दै नेपालको शिक्षामा परिवर्तन चाहिँ वास्तवमा 46 साल पछाडि थुप्रै राम्रा परिवर्तनहरू भएका छन्। त्यो ट्र्याक रेकर्ड हेर्दा काङ्ग्रेसले कमिट गरेका कुराहरू कार्यान्वयनमा ल्याउँछ भन्ने कुरामा आश्वस्त हुने ठाउँहरू छ। त्यसले गर्दा भएका थुप्रै सुधारहरूमा हामी आफै इङ्गेज भएका छौँ। त चाहे उच्च माध्यमिक शिक्षा परिषदको कार्यान्वयन होस्, चाहे अम्ब्रेला एक्टको कुराहरू आएको छ नि अहिले, यो कमिटमेन्ट आएको छ। यदि अम्ब्रेला एक्ट वास्तवमै हामीले कार्यान्वयनमा आउने हो भने हायर एजुकेसनको, अहिलेको नेपालको हायर एजुकेसनको रिस्ट्रक्चरिङ, त्रिभुवन विश्वविद्यालयको मात्रै होइन, सिङ्गो उच्च शिक्षाको रिस्ट्रक्चर गरेर एउटा मोडेल, एउटा सिस्टममा जान जरुरी छ। परिवर्तित शिक्षाका लर्निङ र अर्निङ, इम्प्लोइमेन्टका कुरा, जग्गा ठुल्ठुला उद्योग धन्दा नै खुल्नु पर्दैन इम्प्लोइमेन्टको निम्ति, लोकल लेभलका पढ्दाखेरि अर्निङ गर्न सक्यो भने लर्निङ इन्हान्स हुन्छ, जसरी जापानले गरेको छ। अहिले थुप्रै मान्छेहरू अमेरिका गएका छन्। त्यसलाई सम्बोधन गर्न शिक्षालाई रोजगारीसित, प्रोडक्टिभिटीसित जोड्ने जुन सोच बनाएर यो अहिलेको मेनिफेस्टो आएको छ, जुन कुरा यसलाई सोचेर ल्याएको हुनाले मेनिफेस्टोमा डिटेल डाउन नगरे पनि यसको भिजन, यसको स्पिरिट, यसको सेन्टिमेन्ट चाहिँ नेपालको शिक्षालाई प्रोडक्टिभिटीसँग जोड्ने, रोजगारीसँग जोड्ने र समसामयिक जुन एउटा उच्चस्तरीय गुणस्तरीय बनाउन खोजेको छ, त्यसलाई अहिलेको लिडरसिपलाई सम्मान गर्नुपर्छ र लिडरसिपले यसलाई कार्यान्वयन गरोस् भन्ने शुभकामना दिन चाहन्छु।